जबरजस्ती करनी आरोप लागेको सिद्धबाबा भनिने कृष्णदास गिरी जेल चलान भएका छन्। जिल्ला अदालत सुनसरीले अभियुक्त गिरीलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको हो। यसअघि थुनामा राखेर अदालतले आदेश दिएपछि भारततर्फ फरार भएका गिरीले अदालतमा आत्मसमर्पण गरेका थिए। ओखलढुङ्गाका एक सामुदायिक विद्यालयले शेर्पा पोसाकलाई विद्यालय पोसाक बनाउने निर्णय गरेको छ। खजिदेम्बा गाउँपालिकामा रहेको जनता आधारभूत विद्यालयले शेर्पा पोसाक विद्यालय पोसाक बनाउने निर्णय गरेको हो। शेर्पा जातिको विद्यार्थीको बाहुल्य रहेको विद्यालयमा हप्ताको 2 दिन शेर्पा जातिको पोसाक अनिवार्य गरिएको हो। शेर्पा जातिको संस्कृति प्रवर्धन गर्न पोसाक अनिवार्य गरिएको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष पेम्बा शेर्पाले बताए। बाजुराका महिलाहरू पछिल्लो समय आत्मनिर्भर बन्दै गएका छन्। जिल्लामा सञ्चालित सिपमूलक तालिमपछि उनीहरू आत्मनिर्भर बन्न थालेका हुन्। सिपमूलक तालिमपछि उनीहरू विभिन्न व्यवसाय गर्न थालेका छन्। बडीमालिका नगरपालिका वडा नम्बर 2 का दुईजना महिलाले त चप्पल उद्योग समेत सञ्चालन गरेका छन्। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले पश्चिम सेती जलविद्युत आयोजना नेपाली जनताकै लगानीमा निर्माण गर्नुपर्ने बताउनु भएको छ। धनगढीमा जारी विश्व नेपाली साहित्य महोत्सवको समापन कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री देउवाले पश्चिम सेतीमा स्थानीय लगानी गर्न इच्छुक रहेकाले लगानीको मौका दिनुपर्ने बताउनुभयो। जलविद्युतमा जनताको लगानी सुनिश्चित गरे गरिबी हट्न सक्ने पूर्व प्रधानमन्त्री देउवाको भनाइ थियो।